एकपटक एउटा हर्के नाम गरेको मान्छेलाई उसलाई अलिकति सन्चो नभएर, उसलाई दिशामा केही समस्या भएर डक्टरकोमा गएछ। अनि डक्टरकोमा पुगेपछि अनि डक्टरले सोध्यो, तपाईँलाई के समस्या छ भनेर सोध्यो। अनि हर्केले उत्तर दियो, डाक्टर साहेब, मेरो हिजोदेखि खै के भएको, दिशा गर्दाखेरि मेरो दिशा चाउमिन जस्तो त्यान्द्रै त्यान्द्रा परेको आउँछ, यो के खराबी हो, यसमा के रोग हो, एकपल्ट चेक जाँच गरेर उपचार गरिदिनु पर्यो हजुर भनेर हर्केले भनेपछि डक्टरले यसो सोचेछ, यसमा केही त्यो हर्केको आफ्नै गल्ती छ कि आफ्नै फट्याइ छ कि भनेर उसले चेक जाँच गर्नु खोज्यो, छुट्टै किसिमले चेक गर्नु खोज्यो क्या। अनि डक्टरले हर्केलाई भनेछ, ल लु हिँड टोयलेटमा, तैँले दिशा गरेको म हेर्छु, साँच्चै तेरो दिशा चाउमिन जस्तै त्यान्द्रै त्यान्द्रा भएर आउँदो रहेछ कि आउँदो रहेनछ, यदि आउँदो रहेछ भने त्यहाँ के कस्तो खराबी हो म त्यसबाट नै केही अनुमान लगाउन सक्छु भनेर डक्टरले टोयलेटमा लिएर गएछ हर्केलाई। लु यहाँ दिशा गर भनेछ डक्टरले। त्यो हर्के गएर दिशा गरेछ, दिशा गरेछ नभन्दै दिशा त फेरि चाउमिन जस्तो त्यान्द्रै त्यान्द्रा झर्छ। अनि डक्टर पनि छक्क परेछ, ओहो, अनि यसले कस्तो खालको दिशा गरेको, चाउमिन जस्तो त्यान्द्रै त्यान्द्रा झरेछ। अनि डक्टरले अझ नजिक गएर उसले राम्ररी चेक गरेर हेरेछ। अनि डक्टरलाई थाहा भइहालेछ, डक्टरले पत्ता लगाइहालेछ। अनि हर्केलाई झप पार्दै, ठ्याक्क बज्या तेरी माजकले जाली भएको कट्टु लगाएर हग्छस् अनि चाउमिन जस्तो झर्दैन त।